अहिले यो अब कोरोना महामारी त विश्वमा देखिएको छ, त्यसको प्रभाव नेपालमा पनि परेको छ, लकडाउन प्रणालीमा छौँ हामी।
हजुर,
यसको विषयमा आम नागरिकहरूलाई चाहिँ तपाईँको कस्तो प्रतिक्रिया रहेको छ?
मैले सुरुमै पनि भने अहिलेसम्म तपाईँको मेडिकल साइन्सले कुनै प्रकारको औषधि पत्ता नलागेको अवस्थामा जसरी चीनबाट यसको चाहिँ उत्पत्ति भयो र आज चाहिँ झन्डै झन्डै 3 महिनाको यो समयावधिमा चीनले त्यही लकडाउनको विधिलाई अवलम्बन गरेर चीन आज लगभग अब त्यो भाइरसबाट मुक्त भएको अवस्थामा पुगेको छ हैन। हिजोबाट त तपाईँको वुहानलाई लकडाउन पनि तपाईँको समाप्त गरेको छ र अन्य मुलुकमा पनि अपनाइएको छ। र अहिलेको सन्दर्भमा मात्र होइन, यो चाहिँ अगाडि अगाडि आएका महामारीहरू पनि हामीले चाहिँ के अरे इस्वी सम्वत 541 र अझ त्योभन्दा पनि अगाडि पनि आएको भनेर भनिन्छ। त्यतिखेर चाहिँ धेरै धेरै करोडौँ मान्छे मरेको देखिन्छ। त्यो बेलामा पनि क्वारेन्टाइनका कुराहरू हामीले देख्न सक्छौँ। त्यस पछाडि सन् चाहिँ तपाईँको 1800 को दशकमा आएको शताब्दीमा आएको चाहिँ तपाईँको यस्तो सङ्कटको बेलामा पनि तपाईँको लकडाउनका विधिहरू अपनाएको देखिन्छ। त्यसो त अब विज्ञानले के गर्छ भनेर हामीले तुरुन्तै भन्न सक्दैनौँ। वैज्ञानिकहरू यो चाहिँ औषधि पत्ता लगाउनका लागि एकदमै होडबाजीमा लागिराख्नु भएकै छ, तर पनि अहिलेसम्म एड्स जस्तो रोगको उपचार भएको छैन। त्यसकारणले अहिलेलाई चाहिँ के हो भने जनतालाई चाहिँ मैले के भन्न चाहन्छु आम नागरिकलाई भने यो चाहिँ यसको उपचार भनेको सोसियल डिस्टेन्स भनेर जसरी आज विश्वले भनिरहेको छ, त्यसकारण तपाईँहरूलाई stay home and stay safe भनेर भनेको छ। घरमै बसेर आफू सुरक्षित हुनु नै अर्कालाई सुरक्षित गराउनु हो। तपाईँले आफू सुरक्षित हुनुभयो भने तपाईँले माया गर्ने अरू तपाईँका प्रियजनहरूलाई बचाउन सक्नुहुन्छ। अरू प्रियजनहरूलाई बचाउने भनेको चाहिँ तपाईँले सिङ्गो राष्ट्रलाई र सिङ्गो राष्ट्रलाई बचाउने काममा तपाईँ योगदान भनेको अहिले अन्तर्राष्ट्रमा मानव जातिको हितमा तपाईँले एउटा महत्त्वपूर्ण कदम तपाईँले उठाउनु भयो भन्ने अर्थ लाग्छ। र मलाई चाहिँ यो यसको एउटा सानो उदाहरण म दिन चाहन्छु। जसरी एउटा जङ्गलमा चाहिँ डढेलो लाग्दाखेरि सुरुमा त एउटा रुखबाट सुरु हुन्छ, त्यो एउटा रुखले अर्को रुखलाई सर्काउँछ, अर्को रुखले अर्को रुखलाई सर्काउँदैखेरि अनि त्यो क्रम अगाडि बढेपछि डढेलो भन्ने हुन्छ। र वनमा डढेलो लाग्दाखेरि सामान्यतया चाहिँ सिङ्गो जङ्गल सखाप नहोस् भन्नका लागि त्यो जङ्गलको निश्चित भूभागबाट केही चाहिँ रुखहरू चाहिँ अथवा त्यो बल्ने सङ्ख्याहरू चाहिँ त्यहाँबाट हटाइन्छ, त्यसपछि अर्को डढेलो लाग्नबाट जोग्छ। यो सङ्क्रमण पनि, यो भाइरस पनि तपाईँको एउटा मान्छेबाट अर्कोमा सङ्क्रमित हुने र त्यो सङ्क्रमितको सङ्ख्या चाहिँ भाइरस भन्न साथै त्यो अर्कोमा सङ्क्रमित भएपछि अझ त्यो चाहिँ वृद्धि हुँदै जाने, अझ यसलाई चाहिँ 3 गुणाको रूपमा वृद्धि हुन्छ भनेर भनिएको छ वैज्ञानिकहरूले। त्यसकारण एउटा मान्छे जसलाई सङ्क्रमित भएको छ उसलाई त्यही नै निर्मूल गर्ने स्थिति बनेर ऊबाट अर्कोमा सरेन भने अहिलेसम्मको भाइरसको चाहिँ प्रकृति र यसको इतिहास हेर्दाखेरि के देखिन्छ भने भाइरस निश्चित बिन्दुसम्म यो चाहिँ तपाईँको अगाडि बढ्छ र निश्चित तहसम्म पुग्दासम्ममा अर्को ठाउँमा सङ्क्रमण हुन पाएन भने त्यो आफै भाइरस चाहिँ तपाईँको स्वतः समाप्त भएर जान्छ। भाइरसको चाहिँ नेचरै यस्तो हुन्छ। त्यसकारण आम समुदायले अहिले औषधि छिट्टै आउला भन्ने आशामा पनि होइन, अनि अरू नै कुनै उपायबाट गरौँला भनेर पनि होइन। जसरी चाहिँ मान्छेहरूले विभिन्न विभिन्न कुराहरू भन्छन् त्यो अरू केहीको पछाडि नलागिकन तपाईँ आफू अरूबाट अलिकति टाढा रहने, सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने चाहिँ यो मात्र एउटा अहिलेसम्मको एक मात्र उपाय भएको हुनाले आम नागरिकले यो कुरामा विचार गरेर आफ्नो जीवनशैलीलाई अब कष्टकरकै रूपमा सही, अब मलाई लाग्छ अब एक हप्ता त हाम्रो चाहिँ लकडाउनको समय अवधि बढेको छ, तर विभिन्न कारणले गर्दाखेरि हाम्रो लकडाउन अझ बढ्न पनि सक्छ। यो के कारणले भने हाम्रो छिमेकी मुलुक भारत हाम्रो मुलुकको चाहिँ तीनतिरको भूभागमा उसले घेरेको छ र त्यहाँ भारतमा चाहिँ अहिले चाहिँ अलि सङ्क्रमणको स्थिति बढ्दो भएको हुनाले हाम्रो हिजोदेखिको खुला सिमाना रहेको हुनाले त्यहाँबाट हामीले बच्नु छ। यसको अर्थ भनेको चाहिँ भारतले चाहिँ लकडाउन बढाउने स्थिति बन्यो र हामीलाई पनि अनुरोध गर्ने, नेपाललाई पनि अनुरोध गर्यो भने हामीले त्यो समय बढाउनु पनि पर्ने हुनसक्छ। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यदि मानिसहरू अथवा मानव जातिले आफूलाई अनुशासित ढङ्गबाट राखेर आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो स्थानमा यो कुरा चाहिँ अब छैन भन्ने तहसम्म जबसम्म राज्यले ग्यारेन्टी गर्न सक्दैन तबसम्म यो लकडाउन भनेको कहिलेसम्म हुन्छ भन्न सकिँदैन। त्यसकारण लकडाउनलाई लम्ब्याउने कि घटाउने भन्ने कुरा चाहिँ सम्पूर्ण मानव जातिले लिने अनुशासनमा भर पर्छ भन्ने लाग्छ मलाई।